पूर्वी तराईका सुनसरी, मोरङ, झापा, सप्तरी, सिराहामा बाढीले सबैभन्दा धेरै प्रभाव पारेको छ। एकैपटक हजारौं बासिन्दा विस्थापित भएकाले उनीहरूका लागि आश्रय स्थल जुटाउन समस्या देखिएको हो। इटहरीको स्थानीय खोलाहरूमा आएको बाढीले प्रभावित भएका बाढी पीडितहरूलाई स्थानीय सरस्वती मावि, राधाकृष्ण मन्दिर तथा प्रणामी मन्दिर लगायतका स्थानमा राखिएको छ। ती स्थानमा पनि स्वच्छ पानी र शौचालय लगायतको समस्या देखिएको छ। बाढी प्रभावित क्षेत्रका ग्रामीण क्षेत्रहरूमा राहत र उद्धारको काम हुन नसक्दा धमिलो पानी र कुहिएको खानेकुरा खान बाध्य हुनु परेको छ। स्थानीय केही सङ्घ संस्थाहरूले खाद्यान्न, लत्ता कपडा तथा स्वास्थ्य उपचारको व्यवस्था गरे पनि त्यो पर्याप्त देखिएको छैन। सुनसरीको गाउँहरू पुरै जलमग्न हुँदा वृद्ध वृद्धा तथा अपाङ्गता भएका व्यक्ति सबैभन्दा बढी मारमा परेका छन्। बाढीले चौपायाहरू मरेका कारण दुर्गन्ध फैलिएर महामारीको सम्भावना समेत देखिएको छ। प्रभावित क्षेत्रमा सेना, प्रहरी र स्थानीयको सक्रियतामा उद्धारको काम भइरहेको छ। बाढीमा डुबेकाहरूको उद्धारको काम नै नसकिएकाले राहततर्फ ध्यान जान सकेको छैन। सोमबारबाट मौसममा केही सुधार आएकाले उद्धारसँगै राहत वितरणलाई पनि अघि बढाइएको नेपाली सेनाले जानकारी दिएको छ। बाढी प्रभावित अधिकांश जिल्लाहरूमा बिजुली, खानेपानी तथा सञ्चार सम्पर्क समेत टुटेको छ। कोशी राजमार्गका अधिकांश स्थान बाढीले डुबाएकाले यातायात सञ्चालनमा समेत कठिनाई छ। कोशी राजमार्गलाई पूर्वी पहाडी जिल्लासँग जोड्ने धरान भेडेटार सडक पनि पहिरोका कारण अवरुद्ध छ। इटहरीका बैंक, शैक्षिक संस्था, सरकारी कार्यालय बन्द छन्। स्थानीय सञ्चार माध्यम, टेलिभिजन, रेडियो तथा पत्रपत्रिकाहरू गरी दर्जनौं सञ्चार गृह समेत बन्द छन्। सुरक्षा निकायका अनुसार बाढी पहिरोका कारण पूर्वाञ्चलमा हालसम्म 32 जनाको मृत्यु भएको छ भने 28 जना बेपत्ता भएका छन्। भारतको बिहार राज्यका नदी किनारामा केही शवहरू फेला परेकोले पहिचान गर्ने प्रयास भइरहेको छ। बाढीका कारण 35,000 विस्थापित भएका छन्। अधिकांश बस्ती अझै डुबानमा छन्।